आज तपाईँहरूको त्यो शव चाहिँ यो बच्चाहरूको जान्छ, पोस्टमार्टम हुन्छ दाङमा। मैले भनेको छु, सिडिओ साहब एलर्ट यहीँ होलेरी आउनु भएको थियो, फर्किनु भएको छ। भोलि दाह संस्कारको यहाँ वडाका साथीहरूले मिलाउनुहुन्छ।
हजुर।
अब यसको राहत व्यवस्थापन के गर्ने भन्ने कुरा हामी प्रदेश सरकारमा, अब सङ्घीय सरकारलाई पनि बिहानै हिजो राति नै हामीले रिपोर्ट गरेका थियौँ।
उम्, अँ,
अब आज बिहान पनि त्यहाँ रिपोर्ट भएको छ है।
उम्,
के गर्ने भन्ने कुराको हामीले नै गर्छौँ। यो तपाईँहरूको व्यक्तिगत रूपले त अब आकस्मिक अप्रत्याशित क्षति नै भयो, तर यो घटना सबैको लागि अब के कसरी भयो भन्ने कुराको अब विभिन्न अनुमान भयो अहिले, तर हामीले चाहिँ त्यो हामी आफ्नै निकायबाट गर्छौँ, त्यो गर्छौँ है।
अँ, भयो ठुलो घटना उम्, छानबिन पनि गर्नै पर्यो। यस्तो के भयो अब त्यो भोलि त्यो जङ्गलमै छ कि अरू चिज पनि छ कि त्यहाँ हेर्नु। हजुर
तपाईँहरूले अरू मद्दत गर्नुहोला, अब म्याडमहरूलाई पनि सम्झाउनुहोस् होइन।
हजुर हजुर।
अब यो त कसैले चाहेर हुने दुर्घटना भएन फेरि, उनीहरू पनि जाना जान गरेन बिचरा, त्यो त 14 वर्ष भने धेरै ठुलो कन्सियस मान्छे भएन नि अझै होइन।
उम्, उम्, सातमा पढ्थ्यो।
अब त्यो त के थाहा बिचरा होइन।
उम्।
त्यसैले अब तपाईँहरूले सबैले संवेदना
फेरि सोझो मान्छे घर पनि काम भने अरूभन्दा त्यसले भने मान्छे जहाँ भने नि गइजाने।
सबैभन्दा सायद त्यो बच्चाहरूकोमा ठुलो त्यही बाबु मात्रै देखियो।
अँ प्यारो पनि थियो फेरि। उम्, अँ,
अब अरू त झन् अनकन्सियस हुने भइहाल्यो है।
उम्। अस्ति यी असोज 13 पुग्यो 14मा आयो।
यो अलिक गम्भीर संवेदनशील र बच्चाको केस भएको हुनाले नै अब हामी सबै डरेको।
14 पुग्नु 15मा हो। 15मा 15मा माइला छोरासँग त 2-3 दिन।